गोर्खा लीग भारती तामाङ खेमाद्वारा भारतीय जनता पार्टी दार्जिलिङ सांसद राजु विष्टको पुत्ला दहन र जुत्ताको माला लगाएकोमा भारतीय जनता पार्टी खरसाङ मण्डलका सभापति मदन जोगीले घोर भर्त्सना जनाएका छन्। भारतीय जनता पार्टी खरसाङ मण्डलको सभापति मदन जोगीले एक भिडियो जारी गरी गोर्खा लीगद्वारा सांसद राजु विष्टको पुत्ला दहन साथै जुत्ताको माला लगाउने कार्य गरेर बदनाम गर्ने कार्य गरिरहेको र यस्तो कार्यको हामी भारतीय जनता पार्टी खरसाङ मण्डलद्वारा घोर विरोध जनाउँछौं भनी बताएका छन्। उनले सांसदले आफ्नो काम सही ठाउँमा गरिरहेका छन् र काम गर्न दिनुपर्छ, भारतभरि छरिएर बसेका गोर्खाहरूका निम्ति सही कार्य गरिरहेको तर केही नेताहरूले सांसद राजु विष्टको बदनाम गर्ने कार्य गरिरहेको जुन हामी कदापि सहन गर्न सक्दैनौं भनी बताएका छन्।
सबैलाई नमस्कार, म मदन जोगी, खरसाङ मण्डल प्रेसिडेन्ट भारतीय जनता पार्टीको है। विशेषमा आज तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, आज जुन चाहिँ गोर्खा लीगद्वारा है एसपी शर्माज्यूले हाम्रो सांसदलाई जुन किसिमको बदनाम गर्ने कार्य गरिरहेको छ है, उहाँको पुत्लामा जुत्ताको माला लगाएर जुन चाहिँ यो खेल भइरहेको छ, यो हामी खरसाङ मण्डलद्वारा एकदम यसको घोर विरोध गर्दछौँ। हेर्नुहोस्, सांसदले आफ्नो काम गरिरहनु भएको छ, सांसदलाई आफ्नो काम गर्नु दिनुपर्छ है। उहाँले भारतभरि छरेर बसेको गोर्खाहरूको लागि जुन चाहिँ काम गर्नुहुँदैछ, उहाँले आफ्नो काम ठिक जग्गामा सही जग्गामा गर्नुहुँदैछ। तर आज यहाँ हाम्रा केही नेताहरूले उहाँलाई एउटा लालछाडा लाउने काम गरिरहेको छ है, उहाँलाई बदनाम बनाउने काम गरिरहेको छ र हामी यो पटक्कै सहन गर्न सक्दैनौँ। किन भन्दाखेरि हेर्नुहोस्, सांसद महोदयले जुन चाहिँ पिपिएसको विषय लिएर 11 जनजातिको विषय लिएर उहाँले आफ्नो काम गरिरहनु भएको छ, उहाँले आफ्नो काम गर्नु दिनुपर्छ। हेर्नुहोस्, अब अहिले सबैको हरेक मान्छेको यही भनेको छ कि त्रिपक्षीय वार्ता के भयो भन्ने। हेर्नुहोस्, यो त्रिपक्षीय वार्ता सेप्टेम्बरको समयको टाइम दिएको थियो, हुन्छै हुन्छ नि, किन हुँदैन? सेप्टेम्बर महिनासम्म जसरी पनि गर्छ भन्नुभएकै छ, हुन्छ हुन्छ, हामीले पर्खिनु पऱ्यो नि। हेर्नुहोस्, जे कुरो पनि अब भएन हुँदैन भनेर हामीले हार खानु हुँदैन, हरेस खानु हुँदैन। स्वयं होम मिनिस्टरले नै जब वार्ता हुन्छ भनेपछि आज हामी त्यही वार्ताको यहाँ बसिरहेका छौँ, पर्खिरहेका छौँ। तर आज एसपी शर्माले वार्ता विषय लिएर जुन किसिमले आज यो पुत्लाहरू निकालेर है मान्छे एउटा गोर्खाले एउटा गोर्खालाई जुन चाहिँ अपमान गरिरहेको छ, यो हामी एकदमै सहन गर्न सक्दैनौँ। हेर्नुहोस्, म एसपी शर्मालाई यही भन्न चाहन्छु है, तपाईँ एउटा बुद्धिजीवी व्यक्ति हुनुहुन्छ है, तपाईँलाई म यो प्रश्न गर्न चाहन्छु कि जति बेला पहाडमा आन्दोलन चम्केको थियो, 2017मा आन्दोलन जति बेला चम्क्यो पहाडमा, त्यति बेला बङ्गाल सरकारको प्रशासनले हाम्रा गोर्खे दाजुभाइहरूलाई गोली ठोकी ठोकी मार्दाखेरि त्यति बेला तपाईँ कहाँ थियो? त्यति बेला तपाईँले ममता ब्यानर्जीको पुत्ला किन जलाएन? त्यति बेला तपाईँले भोक हडताल किन बस्नु भएन? हेर्नुहोस्, यस्तो किसिमको नाटक गर्नु हामीलाई पनि आउँछ। तपाईँले जुन किसिमको नाटक गर्दैछ नि, तपाईँले आज जुन चाहिँ पुत्लाहरू लिएर तपाईँले जलाउने काम, जुत्ताको माला लगाउने काम गर्दैछ, यो हामी पनि गर्न सक्छौँ। हेर्नुहोस्, हामी खरसाङ मात्रै होइन, हामी कालिम्पोङ, दार्जिलिङ, मिरिक, तराई, डुवर्स हामी सबैमा तपाईँको पुत्ला निकालेर जलाउन सक्छौँ। तर हामीले एउटा गोर्खेलाई, एउटा गोर्खे छोरालाई हामी गोर्खेहरूले नै बदनाम बनाउन चाहँदैनौँ है। र म तपाईँलाई दुई हात जोडेर निवेदन गर्न चाहन्छु है, यस्तो किसिमको खेलहरू खेल्नु छोडिदिनुहोस्। यति बेला तपाईँ हामी सबै जुटेर मिलेर काम गर्ने बेला हो, यति बेला हामी मिलेर काम गर्नुपर्छ है। भोलिको दिनमा हेर्नुहोस्, भोलिको दिनमा तपाईँ हामी नै अगाडि आएर काम गर्नुपर्छ। किनभने यो तपाईँको मात्रै माग होइन, मेरो मात्रै माग होइन, यो सम्पूर्ण गोर्खा जातिको माग हो। र यो मागको लागि हाम्रो सांसद राजु विष्टज्यूले आफ्नो काम गरिरहनु भएको छ है। उहाँको 2024सम्म उहाँको समय छ, हामीले उहाँलाई पर्खिनुपर्छ। र हाम्रो देशको प्रधानमन्त्री मोदीज्यूले पनि गोर्खाको सपना मेरा सपना भनेर भन्नुभएको छ। र जुन चाहिँ यो हाम्रो बीजेपीको सङ्कल्प पत्रमा लेखेको छ कि साना साना राज्यहरू लिएर हामी निर्माण गर्नेछौँ भनेर, यो अवश्य पुरा हुन्छ। यो त्यसै भनेको होइन, एउटा देशको प्रधानमन्त्रीले भनेको यो त्यसै यो झुटो कुरा गरेको होइन, यो हुन्छ हुन्छ, हामीले पर्खिनुपर्छ। र म एसपी शर्मालाई फेरि पनि यही भन्न चाहन्छु है, तपाईँले यस्तो किसिमको कुनै नाटकहरू नगरिदिनुहोस् है। यस्तो नाटक गर्नु हामीलाई पनि आउँछ, हामी पनि गर्न सक्छौँ, तर तपाईँ हामी सबै एक भएर काम गर्नुपर्छ। यति बेला तपाईँ हामी सबैजना मिलेर हाम्रो सांसद महोदयलाई साथ दिनुपर्छ है, उहाँ काँध बलियो गर्ने काम गर्नुपर्छ, उहाँ खुट्टा तान्ने काम नगर्नुहोस् होइन। भोलिको दिनमा जब यहाँ व्यवस्था हुन्छ, अलग्गै व्यवस्था भयो, त्यति बेला तपाईँ आफ्नो राजनीति गर्नुहोस् न, त्यसमा हामीलाई भन्नु केही पनि छैन। तर अहिले जुन चाहिँ काम हुँदैछ त्यो काम हामीलाई गर्नु दिनुहोस्। हेर्नुहोस्, योभन्दा अगाडि पनि वार्ताहरू भएको थियो होइन, तर त्यो वार्ता तपाईँलाई पनि याद छ, मलाई पनि याद छ, वार्ता भएको थियो। तर त्यो वार्तामा के भयो भन्दाखेरि बङ्गालको सानसानो विषयहरू होइन, बङ्गालको सानसानो व्यवस्थाहरूलाई लिएर जुन चाहिँ भयो त्यो तपाईँले पनि भोगिरहनु भएको छ, त्यो हामीले पनि भोगिरहेको छौँ है। हामी भारतीय जनता पार्टी चाहिँ हामी यो बङ्गालको कुनै पनि व्यवस्थामा हामी मान्ने छैनौँ। हामीलाई अलग्गै राज्यको निर्माण हामीको लागि, त्यसको लागि हामी अघि बढेको छौँ। र हाम्रो एमएलएज्यू, एमपीज्यूले पनि हामी बङ्गालदेखि अलग्गै छुट्टिनुपर्छ भनेर जुन चाहिँ हाम्रो कागजपत्र कामहरू चलिरहेको छ है, जुन चाहिँ कुराकानी भइरहेको छ है, यसमा हामीले पर्खिनुपर्छ, आफ्नो काम गर्नु दिनुपर्छ, यसमा कसैले खुट्टा तान्ने काम नगरिदिनु होला। र म फेरि पनि हाम्रो एसपी शर्माज्यूलाई यही भन्न चाहन्छु है, तपाईँले जुन चाहिँ एउटा यो सायद तपाईँले बङ्गाल सरकारकै इसारामा तपाईँले गर्नुभएको होला है। हेर्नुहोस्, हामीले अरू जातिबाट है हामीले केही सिक्नुपर्छ है। हामीले आफूले आफूलाई हँसाउने काम नगरौँ। भोलिको दिन एउटा गोर्खा बदनाम भएको नै तपाईँ बदनाम भएको, म बदनाम भएको, सम्पूर्ण गोर्खा जाति नै बदनाम भएको। हामीले आज एउटा गोर्खालाई हामीले आज ठिक जग्गामा पुऱ्याएर गोर्खाको जुन चाहिँ माग छ त्यो माग हामीले फतेह गरायो भने भोलिको दिनमा त हाम्रो यहाँ धेरै तपाईँहरू आफ्नो पार्टी गर्नुहोस्, हामी आफ्नो पार्टी गर्छौँ, सबैको यहाँ भविष्य छ। आउने हाम्रो भावी पिँढीको हामीले भविष्य हेर्नुपर्छ र यस्तो किसिमको खेल नखेलिदिनुहोस्। म यही भन्न चाहन्छु तपाईँलाई, मेरो दुई हात जोड्दै म निवेदन गर्न चाहन्छु, तपाईँले यो झट्टाभन्दा झट्टा बन्द गरिदिनुपर्छ। धन्यवाद।